नमस्कार, जय गोर्खा। अहिले पहाडको राजनीतिक परिदृश्यमा के चल्दैछ याद छ तपाईँहरूलाई? खाने खुसी के चल्दैछ भन्दाखेरि कुनै पनि पहाडको रिजनल पार्टीले एक्लै अनित थापालाई टक्कर दिन सक्दैन, अनित थापाको उचाइलाई छुन सक्दैन भन्ने कुरा चाहिँ पहाडको अहिले परिदृश्यमा कानी खुसी बन्न गइरहेको छ। त्यस कारणले गर्दाखेरि हामीलाई बिजेपी पनि चाहिँदैन, हामीलाई केन्द्रको सरकार पनि चाहिँदैन, हामीलाई राज्यको सरकार पनि चाहिँदैन, हामी एक्लै आफ्नो क्षेत्रीयता बचाउँछौँ भन्ने पार्टीहरूले पनि हामी गठबन्धन गर्छै गर्छौँ भनिरहेको छ। हेर्नुहोस्, अनित थापाको जुन प्रकारको हाइटलाई छुने आँट गरेको छैन जस्तो अनुभव भइरहेको छ। र गठबन्धन त सिधै गएर त बिजेपीसितै त होला। तपाईँको बिजेपीले आजसम्म हामीलाई हावा मिठाई र भुइँयाको डल्ला दिए तापनि भोटको यो दसैँमा सहयोगी पार्टीहरूलाई बोनस त दिएकै रहेछ भन्ने कुरा बिजेपीका पूर्व सांसदले भनिसकेको छ। वास्तवमा यी सहयोगी पार्टीहरूले गोर्खाल्यान्डको लागि होइन, तर करोडौँ रुपियाँको लागि बिजेपीको सांसद झिकाउँछ भन्ने कुरा चाहिँ उहाँले चाहिँ प्रकाश गरिसक्नु भएको छ। यस कारणले गर्दाखेरि अब भोट आइरहेछ, भन्नुको मतलब बिजेपीको सहयोगी पार्टीहरूको निम्ति दसैँ आइरहेको छ। यो दसैँको बोनसको निम्ति यहाँहरू सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। धन्यवाद। जय गोर्खा।